सेलो 2100, अरू 2660 रुपियाँ। यता पनि तिम्रो आइहाल्यो ल, तिम्रोतिर पनि ल।
खाद्यान्नको व्यवसायमा विष्णु शाह कुनै नौलो नाम होइन दमकका लागि। उहाँले बुबाले सुरु गर्नुभएको खाद्यान्नको व्यवसायलाई दमकमा थप ब्रान्डिङ गर्ने काममा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। 2060 सालदेखि पूर्ण रूपमा यो व्यवसायमा लाग्नुभएका शाहले बुबाले दिनुभएको 5,000 रुपैँयाको लगानीबाट व्यवसाय सुरु गरेको स्मरण गर्नुहुन्छ।
हामी धेरै सानोदेखि दुःख कष्ट गरेर आएको मान्छे, धेरै पीडित भनौँ न, जिरो ब्यालेन्सबाट आएको मान्छे हो म। धेरै दुःख गरेको मान्छे। हाम्रो बुवाले पनि धेरै दुःख गर्नुभयो। बुवाको साथसाथ बुवाको लगनशील र दुःख हेरेर त्योभन्दा धेरै दुःख गरेर अगाडि बढेको। बुवा बित्ने बेलामा मलाई लगभग 5,000को पुँजी हालिदिनु भएको थियो त्यतिखेर। ल छोरो त गर भन्ने खालको कुरो गर्नुभयो र त्यतिखेरदेखि लागेको।
धेरै लगानी गरेर नाफा पनि धेरै हुन्छ भन्ने विश्वास उहाँमा छैन। उहाँमा विश्वास छ त केवल मेहनत र निरन्तरताको। त्यही सङ्घर्षका कारण अहिले उहाँले करोडौँको पुँजी बनाउन सक्नुभएको छ, सफलता प्राप्त गरिरहनु भएको छ।
पुँजी लगानी धेरै छ, पैसा धेरै छ भनेर व्यापार धेरै हुने होइन। व्यापार गर्नको लागि थोरैबाट नै सिकिन्छ र तपाईँ स्ट्रगल गर्नु छ भने ठुलोबाट पनि कहिल्यै सिकिँदैन। स्ट्रगल गर्नको लागि सानै भुइँबाटै आउनुपर्छ। कुनै पनि कुराहरू भुइँबाट उम्रिएको एकैचोटि ठुलाबडाका मान्छेको व्यापार व्यवसाय हेर्नु, अब लगानी करोडौँ लगाउने लाउनेहरू पनि धेरै छन्, पैसा लाउने पनि छन्, तर लगाएर मात्रै पनि भएन नि त, त्यसलाई स्ट्रगल त गर्नु पऱ्यो। स्ट्रगल गर्नको लागि त तपाईँले के गर्नुपर्छ, जरैदेखि आउनुपर्छ। हामीहरूले चाहिँ त्यो सानैबाट केलाएर केलाएर कसो गर्नुपर्छ, के गर्नुपर्छ, एक एक रुपियाँको महत्त्व बुझेर एक दुई रुपियाँलाई कसरी चिन्नुपर्छ, व्यापार व्यवसायमा कसरी युज गर्नुपर्छ, कस्टमरसँग कसरी डिलिङ गर्नुपर्छ, साहुहरूसँग कसरी बोल्नुपर्छ, त्यो सबै भनेको आर्थिक स्थितिले नै बनाइदिने हो। त्यसले गर्दाखेरि म चाहिँ आफूलाई चाहिँ सानै जरैबाट भएको चाहिँ खुसी लाग्छ।
व्यापार गर्नेहरूले ऋण लिएकै हुन्छन्। आफ्नो व्यवसायलाई चलायमान बनाउन ऋण आवश्यक नै हो। तर ऋण जुन कामका लागि लिएको हो त्योदेखि बाहेक अन्तै खर्च गर्न थाल्यो भने चाहिँ समस्या हुने अनुभव शाहको छ। त्यसैले उहाँको सुझाव छ, आवश्यक पर्दा मात्रै ऋण लिनु, नत्र जे गर्ने भनेर लिएको हो त्यसैमा मात्रै लगानी गर्नु। ऋणलाई लगानीमा रूपान्तरण गर्न सकिएन वा उत्पादनमा लगाउन सकिएन भने ऋण जति बेलै पनि पासो बन्ने जोखिम हुन सक्ने उहाँको बुझाइ छ।
मेन चाहिँ मैले जहाँसम्म लाग्छ ब्याङ्कले दिएको छ, ब्याङ्कले दिएको छ भन्दैमा मान्छेहरूले अनावश्यक खर्च गरिदिने, अनावश्यक भनौँ न, अब ब्याङ्कले दिएको छ टेन्सन छैन, मलाई 3 महिनामा ब्याज दिनुपर्ने छ भन्ने मानसिक चाहिँ हुने। तर त्यही ब्याङ्कको पैसा लिएर चाहिँ कोही अब मोजमस्ती गर्ने, कोही अब पजेरो गाडीहरू किन्ने, कोही अब डिस्को बारहरू जाने, खर्च गर्ने, तर आफ्नो व्यापार व्यवसायिक मैले के को लागि ल्याएको छु भन्ने कुरो चाहिँ दिमागमा चाहिँ सेट नगर्ने। त्यो कारणले गर्दा लगभग मलाई लाग्छ धेरै मान्छेहरूले चाहिँदो ब्याङ्कदेखि ल्याएको पैसालाई पैसा आफ्नो पैसा नसम्झेर यो ब्याङ्कको लगानी हो भन्ने कुरो सम्झेर चाहिँ धराशय भएको जस्तो लाग्छ मलाई।
व्यवसायमा ऋण धन अति आवश्यक हो, तर सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ बचत हो। बचत पनि गर्छु भनेर मात्रै हुँदैन, यसका पनि त तरिका हुन्छन्। शाह भन्नुहुन्छ, व्यवसायमा बचत गर्ने लक्ष्य राखिएन भने व्यवसाय गर्नुको अर्थै हुँदैन। बचत गर्ने तरिकाबारे उहाँको सुझाव छ।
मान्छेको आवश्यकले नै बचत गराउन सिकाउँछ, मान्छेको आफ्नो मेहनतले नै बचत गर्न सिकाउँछ, मान्छेको आफ्नो सोच अनुसार नै बचत हुन्छ। म सपोज राखिदिउँ, अब मेरो व्यापार व्यवसायिक छ, दिनको 10,000 मैले बेचेँ, मेरो आम्दानी छ 2,000 रुपियाँ राखौँ, त्यसमै तपाईँ चलेर तपाईँले 1,500 रुपियाँ खर्च गरेर 500 रुपियाँ बचाउनु भयो भने त त्यो बचत भयो नि त। 500 पनि ठुलो बचत हो नि त, होइन? बचत गर्नको लागि दिनकै धेरै बचत गर्नुपर्छ भन्ने छैन। तपाईँको व्यापार व्यवसाय जति चल्छ त्यो हिसाबले बचत गर्नु नै ठुलो बचतको कुरो हुन्छ हो। अनि अब के हुन्छ भने कतिको सोची कस्तो हुन्छ भने, अब मैले व्यापार व्यवसाय गरेँ, मलाई पुगिसरो भयो, मलाई केही छैन, कसो छैन, मैले बचत गर्नै पर्छ भन्ने छैन भनेर मान्छे आत्तिएर, अब जस्तो हेर्नुहुन्छ नि, अब पजेरोमा पनि हिँड्नेछन्, कारमा पनि हिँड्नेछन् मान्छेहरू, होइन? त्यो चाहिँ कस्तो भन्छ भने हामी अरूलाई देखाउनको लागि बचत गर्ने होइन क्या, बचत आफ्नो लागि गर्ने हो, होइन? आफूले बचत गर्न सक्यो भावी सन्तानलाई त अगाडि बढाउन सकिन्छ। तपाईँले बचत गर्नुभयो भने साउले पनि उता पत्याउँछ, तपाईँले बचत गर्न सिक्नु भने घर व्यवहार पनि चल्छ, तपाईँले बचत गर्नुभयो भने तपाईँको आफूभन्दा पछाडिको पिँढीले पनि तपाईँसँगै सिक्ने हो क्या कुरो।
त्यसले गर्दा बचत चाहिँ तपाईँले जति कमाउनुहुन्छ त्यही अनुसारको गर्नुहोस् न।
दमकमा रहेका विभिन्न सहकारी संस्था तथा बैंक वित्तीय संस्थाहरूमा उहाँको कारोबार छ। यसै मध्येमा सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेडमा पनि उहाँले कारोबार गरिरहनु भएको छ। संस्थाले आफ्ना सदस्यहरूलाई वित्तीय साक्षरता तथा आर्थिक कारोबारलाई कसरी सुरक्षित गर्ने लगायतका बारेमा बेला बेलामा प्रशिक्षण दिने गरेको छ। यस्ता कार्यक्रमहरूबाट आफू प्रभावित भएको भन्दै भन्नुहुन्छ, सबैभन्दा ठुलो कुरा आफ्नो इमान्दारिता हो। हरेक कारोबारमा इमान्दार भइयो भने सबैको मन जित्न सफल भइन्छ।
आफू भला त जगत भला हो नि त, आफू राम्रो हुनु पर्यो नि त। सहकारीले पनि कसैले पनि लगानी त त्यसै लाउँदैन नि त। सहकारीले पनि ब्याकग्राउन्ड हेर्छ, राम्रो छ छैन, तिर्न सक्छ कि छैन, यसले कारोबार कतिको गर्दैछ, आम्दानी कति गर्दैछ, अथवा यसले आम्दानी गरे अनुसार बचत पनि गरेको छ कि छैन। किन आम्दानीको भरमा मात्रै लागेर त हुँदैन नि त, त्यसको बचतको भरमा लाग्छ नि त। मान्छेको शिर स्वभाव हेर्छ, किनभने तपाईँको जग्गा जमिन राखेर ब्याङ्कले जुन पैसा दिएको छ त यो एउटा माध्यम मात्रै हो नि त, तिर्ने त जग्गा जमिनले होइन नि, त्यो त आर्थिक स्थिति लास्टको पोइन्ट मात्रै हो, तिर्ने त मान्छे नै हो नि त। मान्छे सही हुनु पर्यो, मान्छेको बानी व्यवहार सही हुनु पर्यो र मैले ऋण लिएको छु भन्ने कुरो एउटा बोध हुनु पर्यो मान्छेमा। मैले सहकारीसँग लिउँ या ब्याङ्कसँग लिउँ, त्यो भएपछि चाहिँ बेटर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
सहकारीले दिने वित्तीय साक्षरताले सुरक्षित कारोबार गर्न धेरैलाई जान्ने बनाएको छ। आफ्नो बचतको बारेमा प्रश्न गर्ने मात्र होइन, आफूले लिएको ऋण सही ठाउँमा लगानी भइरहेको छ कि छैन भन्ने बारेमा विश्लेषण गर्न पनि सहकारीहरूले सिकाउने गर्छन्। यस्ता कार्यक्रम दमकमा रहेको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाले पनि आफ्ना सदस्यका लागि गर्दै आएको छ, जसको परिणामस्वरूप विष्णु शाह जस्ता सफल उद्यमी दमकमा स्थापित भइरहनु भएको छ।